का सहमहामन्त्री विपिन कुमार आचार्य दाङ 2बाट लोकप्रिय मतसहित जित उन्मुख हुनुभएको छ। उहाँले शङ्कर पोखरेल नेकपा एमालेका महासचिवलाई नमिठो हारको नजिक पुर्याउनु भएको छ र अरू रासोपाका केन्द्रीय स्तरका केन्द्रीय सदस्य, पार्टीका सचिवालय सदस्य सबैजसो निर्वाचित भइसक्नु भएको छ। सो पार्टीका सचिवालय सदस्य शिशिर खनाल काठमाडौँ 6बाट निर्वाचित हुनुभएको छ। यस्तै गणेश पराजुली काठमाडौँ 7बाट पुनर्निर्वाचित हुनुभएको छ। गणेश पराजुली र शिशिर खनाल दुवै क्षेत्रबाट दोस्रो पटक भारी मतले विजयी हुनुभएको हो। यस्तै अर्का नेता विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाट निर्वाचित हुनुभएको छ र उहाँले आफ्ना दोस्रो र तेस्रा सबै प्रतिद्वन्द्वीहरूको जमानत जफत गरिदिनु भएको छ। यस्तै काठमाडौँ सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ सभापति एवं काठमाडौँ क्षेत्र नम्बर 10 का प्रतिनिधि सभा उम्मेदवार प्रताप विष्टले पनि फराकिलो अन्तरसहित काठमाडौँ 10बाट जित निकालिसक्नु भएको छ। काठमाडौँका सबै क्षेत्र 10वटै निर्वाचन क्षेत्र रासोपाले क्लिन स्विप गरिसकेको छ यति बेला र अब मत परिणाम आउन बाँकी काठमाडौँको 2 को रहेको छ। अरू लगभग सबै क्षेत्रको मत परिणाम आइसकेको छ र रासोपाले काठमाडौँको 10 सिट क्लिन स्विप गरेको छ। उता ललितपुरको 3वटै निर्वाचन क्षेत्रमा रासोपा अग्रणी मतसहित जित उन्मुख छ। 1, 2 र 3 तिनटै क्षेत्र रासोपाले जित्ने लगभग लगभग निश्चित देखिएको छ। यता भक्तपुरको दुईवटै क्षेत्र भक्तपुर 1 र भक्तपुर 2। भक्तपुर 1मा नेपाल मजदुर किसान पार्टीको 2048 साल यताको सबै गठबन्धन र गढलाई रासोपाले धुलिसात बनाइदिएको छ भक्तपुरमा। यस्तै गुन्डु र भक्तपुर 2 को महेश बस्नेतको लाल किल्लामा रासोपाका राजीव खत्रीले निलो झन्डा गाडेर फराकिलो मतान्तरसहित विजय हासिल गरेका छन्। अरू जिल्लागत रूपमा हेर्दाखेरि रासोपाले कास्कीका 3वटै निर्वाचन क्षेत्र शानदार मतसहित क्लिन स्विप गरेको छ। तराईका अरू जिल्लाहरूमा पनि रासोपा अग्रणी मतसहित अगाडि बढिरहेको छ र धेरै ठाउँमा जित निकालिरहेको छ। अब म तपाईँहरूलाई रासोपाले निकालेको जितको जानकारी गराउन चाहन्छु। काठमाडौँ 10मा 29,000 बढी मतान्तरसहित प्रदीप विष्ट निर्वाचित हुनुभएको छ रासोपाबाट। काठमाडौँ 7मा गणेश पराजुली विजय हुनुभएको छ। काठमाडौँ 1मा सबैभन्दा पहिलो रासोपाको जित रन्जु दर्शनाले निकाल्नु भएको थियो। काठमाडौँ 6मा शिशिर खनाल विजय हुनुभएको छ। काठमाडौँ 8मा विराजभक्त श्रेष्ठ विजय हुनुभएको छ। काठमाडौँ 3मा राजु पाण्डेले कुलमान घिसिङलाई पराजित गर्दै विजय हुनुभएको छ। यस्तै कास्की 3मा रासोपाकी बिना गुरुङ विजयी हुनुभएको छ। उज्यालो नेपालका कुलमान घिसिङ 7,000 बढी मतान्तरले काठमाडौँ 3मा पराजित हुनुभएको थियो। यता कालीकोटमा म विजयी उम्मेदवारहरूको नाम लिँदैछु, 25 विजयी उम्मेदवारहरूको। कालीकोटमा नेकपाका महेन्द्रबहादुर शाही पूर्व मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ कालीकोटबाट नेपाली कम्युनिस्ट पार्टीका नेता उहाँ निर्वाचित हुनुभएको छ। यस्तै मुस्ताङबाट काङ्ग्रेसका योगेश गौचनले हिजो नै जित निकाल्नु भएको थियो। रुकम पूर्वमा प्रचण्ड विजयी हुनुभएको छ भारी मतान्तरसहित। यस्तै मनाङमा काङ्ग्रेसका टेकबहादुर गुरुङ विजयी भएका छन्। रसुवामा पनि काङ्ग्रेसका मोहन आचार्य निर्वाचित भएका छन्। खास गरी हिमाली जिल्ला र एउटा मात्रै निर्वाचन क्षेत्र भएको हिमालपारीका जिल्लाहरूमा कङ्ग्रेस र कङ्ग्रेसको उम्मेदवार बलियो देखिएका छन् यसपटकको निर्वाचनमा। यता मोरङ 4मा रासोपाका सन्तोष राजवंशी विजयी भएका छन्। मोरङ 6मा रासोपाकी रुबिना आचार्य विजयी भएकी छिन्।